नमस्कार, ग्लोबल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा यहाँहरूलाई सुसूचित गराउनका लागि ती समाचारहरू हामी प्रस्तुत गर्ने पनि गर्छौँ र यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ। जस्तो विभिन्न समयमा हामी विभिन्न क्षेत्र, तह र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग न्युज रुममा भेटघाट गर्छौँ र त्यो भेटघाट यहाँहरू समक्ष प्रस्तुत पनि गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष आइसकेका छौँ। अहिले नेपालमा खास गरी यो हिमाल आरोहण, सगरमाथा आरोहण लगायत सम्पूर्ण हिमाल आरोहणको सिजन भर्खरै टुङ्गिएको छ र यो नेपालको पर्यटन क्षेत्रलाई अत्यधिक समृद्ध बनाउने एउटा विषय हिमाल आरोहणमा समर्पित सबैप्रति हार्दिकतापूर्वक कृतज्ञता पनि व्यक्त गर्छौँ हामी। र आजको हाम्रो बसाइको विषय र आजको हाम्रो बसाइसँग सम्बन्धित पाहुना पनि यही विषयसँग हुनुहुन्छ, हिमाल आरोहण विषयसँग सम्बन्धित हुनुहुन्छ। आजको हाम्रो पाहुना हुनुहुन्छ एउटै सिजनमा, एउटै मौसममा अर्थात् सन् 2024मा 13 दिनको अवधिमा 3 पटक सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमान कायम गर्नु भएकी नेपाली चेली पूर्णिमा श्रेष्ठ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एकै पटक एउटै सिजनमा अथवा 13 दिनको अवधिमा तीन तीन पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको तपाईसँग कीर्तिमान छ।
हजुर।
यो संयोग कसरी जुर्यो? यहीँबाट सुरु गरौँ। एकै पटक अथवा 13 दिनको छोटो समयमै तीन तीन पटक सगरमाथा आरोहण गर्ने संयोग कसरी जुर्यो?
यो चाहिँ एकैचोटि फर्स्टचोटि मेरो सगरमाथाको आरोहण थिएन। मेरो चाहिँ 2018मा चाहिँ मैले एभरेस्ट चढेको थियो होइन, त्योभन्दा 6 वर्ष अगाडि। अनि त्यसपछि मैले एभरेस्ट चाहिँ 22मा लोछे चढ्नलाई, एभरेस्ट र लोछे चाहिँ क्याम्प फोरसम्म सेम रुट हो। अनि त्यति बेला होइन, अनि फेरि मैले 23मा पनि क्याम्प टूसम्म गएको थिएँ। भनेपछि 3 वर्ष चाहिँ मैले लगातार एभरेस्टमै गइरहेको थियो, एभरेस्टकै सिजन। अनि त्योभन्दा अगाडि चाहिँ 2022मा चाहिँ मैले वर्ल्डको हाइएस्ट थर्ड, फोर्थ, फिफ्थ चाहिँ एउटै सिजनमा गरेको थियो। अनि मलाई चाहिँ यति गरिराख्दाखेरि एभरेस्टलाई पनि मैले बुझिसकेको थिएँ। अनि अर्को चाहिँ मैले एउटै सिजनमा चाहिँ तिनवटा पिक चढ्न सक्दो रहेछ भन्ने चाहिँ मे 5मा मैले 2022को मे 5मा मैले कञ्चनजङ्घा चढेको थिएँ भने मे 16मा मैले चाहिँ माउन्ट लोछे वर्ल्डको फोर्थ हाइएस्ट अनि त्यसपछि फिफ्थ हाइएस्ट चाहिँ मकालु चढेको थियो। अनि यो कन्फिडेन्ट लिएर चाहिँ मैले चाहिँ मलाई चाहिँ एक किसिमले मैले मेरो बडीले अथवा मैले गर्न सक्दो रहेछ भन्ने एभरेस्ट पनि बुझिसकेको थिएँ। अनि त्यो तयारी थियो मेरो। र मैले चाहिँ एभरेस्ट चाहिँ मैले एउटै सिजनमा यो चढ्नको लागि त्यो चढेको चाहिँ होइन। मेरो के गोल थियो भने विश्वको 8000 मिटरको 14वटै पिक चढ्ने मेरो गोल थियो। तर मेरो केटु चढिसकेपछि चाहिँ मेरो आफ्नो पाकिस्तान।
केटु भनेको पाकिस्तानमा।
अनि केटु चढेर आइसकेपछि चाहिँ अब त्योभन्दा अगाडि सबै स्पोन्सर खोजेर गर्थेँ मैले होइन, मान्छेहरूसँग पैसा उठाएर चढ्थेँ। अनि मेरो चाहिँ हिमाल चढ्ने मेरो एनर्जी त छ नै, तर मलाई त्यो फाइनेन्सियली पैसा चाहिँ जुटाउनलाई त्यो स्पोन्सर खोज्ने एनर्जी चाहिँ भएन। म कति माग्ने अरूसँग होइन, कति चाहिँ अब मैले सोच्थेँ म अलिकति पपुलर भएपछि अझ थाहा भएपछि यसले केटीले गर्छ, दिन्छ, आउँछ भन्ने भने, तर धेरै पैसा लाग्ने भएर मलाई यो एनर्जी भएन। अनि त्यसपछि मेरो
एनर्जी भन्नाले आर्थिक रूपमा
पैसा उठाउने एनर्जी नै भएन होइन, मलाई मनै लागेन, म गर्न सक्दिनँ यो अब भनेर भन्ने भएपछि म नेपालकै हिमाल चढ्छु। 8000 मिटरको नेपालमा 8वटा छ, म जति चढ्न मन लाग्छ म नेपालको हिमाल चढ्छु, अनि जति गर्न मन लाग्छ भने त्यो पनि म एभरेस्टै रोज्छु भनेर यसमा पनि मैले मान्छेलाई भन्दाखेरि पत्याएको थिएन होइन। म एउटै सिजनमा चाहिँ दुईचोटि चाहिँ चढेको थियो होइन महिलाले, तर तिनचोटि चाहिँ कतिसम्म सक्छ होइन, तिनचोटि होइन चारचोटि नै कतिसम्म म चाहिँ गर्न सक्छु। मेरो टार्गेट चाहिँ म धेरै नै हो, तर म चाहिँ तिनचोटि गऱ्यो भने चाहिँ यो चाहिँ म्याक्सिमम् हुन्छ केटीको भन्ने चाहिँ थियो। त्यसरी चाहिँ मैले स्टार्ट गरेको।
मतलब त्यो 13 दिनको अवधिमा तपाईँले 3 पटकसम्म चढ्नुभयो नि होइन?
हजुर, हजुर।
सगरमाथा। त्यो चाहिँ संयोग, त्यो चाहिँ त्यो सन्दर्भ कसरी जुट्यो, कसरी वातावरण त तयार भयो, हो, त्यो चाहिँ हामीलाई सुनाइदिनुहोस्।
त्यो एकदम गाह्रो कुरा थियो त्यो।
जस्तो मान्छेलाई एकपटक सगरमाथा चढ्दा कति धेरै तयारी गर्नुपर्छ, कति धेरै समय पर्खिनुपर्छ, के के जुटाउनुपर्छ, धेरै तयारी हुन्छ नि त। तर तपाईँले 13 दिनकै छोटो अवधिमा 3-3 पटकसम्म चढ्नुभयो, कसरी सम्भव भयो, यो कसरी वातावरण तयार भयो, यो बारेमा।
त्यो चाहिँ एकदम सजिलो कुरा होइन। अब मैले चाहिँ होइन 13 दिनमा 3 चोटि एभरेस्ट चढ्यो भने त एभरेस्ट एकदम सजिलो छ हो, तिमीले यस्तो मान्छे फुच्ची मान्छेले यस्तो चढेर आयो भनेर भन्छ होइन। तर त्यो
त्यही त, तपाईँले त्यसरी चढेको सजिलै होला कि जस्तो पनि लाग्ने सुन्नेलाई होइन, तर वास्तवमा सजिलो पनि छैन फेरि। हो, यो चाहिँ हामीलाई जान्न चाहेको।
एकदमै। अनि सजिलो थियो भने अब मलाई चाहिँ कति हिमाल चढ्ने भनेको नट अब त्यो फिजिकली पावरले मात्र चढ्ने होइन कि, यो चाहिँ सबैभन्दा बढी चाहिँ